क्या दामी दामी, हेलो, क्या दामी देखिरहेको छ कि पाक्न लागेछ, कस्तो दामी। हाम्रो कटहर चाहिँ टन्नै छ साथीहरू। फेरि यहाँनिर चाहिँ अर्को नि छ साथीहरू, आँप टन्नै छैन क्या। Hello everyone, welcome back to our YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई यसमा तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम आरामै छु साथीहरू। अनि साथीहरू, आज चाहिँ मैले अर्को भ्लग लिएर आइसकेको छु। अनि मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म फुल वाच गरेर हेर्दै गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर एन्ड subscribe पनि गरिदिनु होला। साथीहरू, अहिले चाहिँ म घाँस काट्न आएको। म चाहिँ अब घाँसको भारी पनि अब पुग्नु पुग्नु लागिसकेँ साथीहरू। अनि अहिले चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने हेर्नु नि साथीहरू, कटहर पाक्न लागेछ, कस्तो दामी। हाम्रो के अरे गाउँघरको अर्ग्यानिक के भन्छ फलफुलहरू। अनि यहाँ छ कटहर, कटहर चाहिँ टन्नै छ साथीहरू, एकदम रुखभरि फलिरह। भुइँ कटहर पनि यहाँनिर टन्नै छ, यता अनि यतापट्टि सबै ठाउँमा छ। यो घरमा चाहिँ मान्छे कोही बस्दैन। अनि यो पाखा चाहिँ हामीले किनेको हो। अब वर्षको एकचोटि पैसा तिर्नुपर्छ, उनीहरूलाई पैसा दिनुपर्छ। अनि हामीले चाहिँ यहाँ घाँस काट्नको लागि यो पाखा हामीले किनेको हो साथीहरू। अनि हेर्नु न, ठ्यान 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 भोलि पर्सि पाकेपछि मजाले खानुपर्छ यो यत्रो ठुल्ठुलो। साथीहरू, भोलि पर्सि पाकेपछि खाइहाल्छ पो साथीहरू। यो चाहिँ हेर्नु न, पुरै कटहर त अलिक पाक्ने बेला भएको छैन कि, अब कहिले पाकिन्छ भने यो अहिले त भर्खर असार छ, अहिले साउनमा चाहिँ पाकिन्छ कि यो सबै मजाले खाने पाइन्छ। तर हाम्रो होइन, उनीहरूले पनि दिन्छ कि हामीलाई खानलाई। अनि यो भुइँ कटहरहरू चाहिँ अलिअलि पाकेपछि हामीले पनि खानुहुन्छ। यो काँचै त के लानु होइन, पाकेपछि चाहिँ एकदम यो वर्ग महिनाको चाहिँ पाकेपछि एकदम गुलियो हुन्छ कि, एकदम मिठो हुन्छ। हेर्नु न। सरी, अनि आज म के के गर्छु त्यो सबै तपाईँहरूलाई देखाउने छु। अनि पानी नै परेको छैन कि साथीहरू, पानी त पर्न त नपरेको होइन, थोर थोरै परेको कि, त्यति साह्रो भिज्ने गरी चाहिँ पानी परेको छैन हाम्रोनिर चाहिँ। अनि तपाईँहरूकोतिर कस्तो पानी परेको छ भनौँ न, अब कस्तो छ मौसम आजभोलिको। अनि हाम्रोतिर चाहिँ माथि लेक लेकमा त धुम्म बादल आइरहेछ, अनि हाम्रो चाहिँ एकदम चर्को घाम लागिरहेछ, यसरी देख्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त साथीहरू। अब चाहिँ मेरो भारी पुगेको छ साथीहरू। अनि फेरि यहाँनिर चाहिँ अर्को नि छ साथीहरू, आँप टन्नै छैन क्या होइन, यस्तो आयो, यस्तो अमिलो के खानु होइन, भुइँमा झरेको छ कि अलिक पाक्ने बेला भएको छैन कि साथीहरू। हेर्नु न, टन्नै छ आँप चाहिँ, उहाँ मासतिर पनि छ, यहाँनिर कहाँ कहाँ छ, ऊ त्यहाँ भुइँ कटहर त्यहाँ पनि छ, त्यहाँ देख्न सक्नुहुन्छ। ए भुइँ कटहर र यो आँप अनि कटहर चाहिँ जहाँ पनि पाइन्छ कि साथीहरू। यता हाम्रो त बेसी हो नि त, बेसीमा त सबै पाइन्छ। अनि आँप चाहिँ कहिले पाक्ने हो कहिले खाने हो साथीहरू, एकदम खाऊ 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 भइरह। के साह्रो बास्ना आइरहेछ, यो त पाक्छ कि क्या हो साथीहरू, घरमा लगेर राखौँ कि क्या हो। यो चाहिँ टिपेँ ल साथीहरू, ए यो चाहिँ मैले टिपेँ, यो चाहिँ पाक्छ, पाक्न आँटेछ। घरमा के अरे 2-4 दिन राखेपछि त पाक्छ यो चाहिँ साथीहरू। कस्तो मिठो हुन्छ के। अनि यो चाहिँ के भन्छ साथीहरू, जति बिमार भए पनि खान पाए के अरे खान हुन्छ कि यो चाहिँ हेल्थीको लागि एकदम भनौँ न एकदम राम्रो हुन्छ आफ्नो हेल्थको लागि। किनभने यो चाहिँ ज्वरो आउने बेलामा नि खान मिल्छ कि, तर अरू कटहर अनि यो आँप चाहिँ ज्वरो आउने बेलामा खान मिल्दैन है साथीहरू। यिनीहरू खायो भने चाहिँ हामीलाई भनौँ न भित्र असर पार्छ। अनि यो चाहिँ ज्वरो आएको बेलामा खायो भने चाहिँ झन् यसले त ज्वरो निको पार्छ कि साथीहरू। त्यही भएर यो एउटा चाहिँ म घर लिएर जान्छु।
अनि बाँकी चाहिँ छ अझै टन्नै छ, फलिरहेछ। कोही फल्न के अरे भर्खर भर्खरै फलिरहेछ, कोही चाहिँ पाक्न आँटिरहेछ भने कोही चाहिँ अब भर्खर फल्नलाई भनौँ न यस्तो के भन्छ यस्तो देखिरहेछ अब फल्नलाई। यो चाहिँ अब म घर लान्छु साथीहरू। ल साथीहरू, अब चाहिँ म भारी बोकेर सिधै घरमा पुगेर भेटौँला है त। घर आइपुगेँ साथीहरू। मर गए, मर गए। घर आइपुगेँ साथीहरू। अब साथीहरू, म चाहिँ घर आएर पनि खाना बनाउँदैछु। खानामा रहेको छ फर्सीको मुन्टो र के भन्छ ढेँडो पकाउने आज चाहिँ। प्याज पनि हालेको छु, बेसार पनि हाल्नुपर्छ। अब यो चाहिँ फर्सीको मुन्टो पकाउँदैछु साथीहरू। अब चाहिँ खानासाना खाएर अब दिउँसोको काम बाँकी नै छ। अब सिधै दिउँसो भेटौँला है त साथीहरू। अहिले चाहिँ म साथीहरू गर्मी यति होइन यति होइन मर्न आँटिसक्यो साथीहरू। घाम हेर्नु न, घाम टिलिक्क टल्किरहेको छ निधारमै। बादल भने एउटा छैन, तलतिर मात्रै छ। कस्तो राम्रो देखेको है हेर्नु साथीहरू बादल। पानी भने पर्दै पर्दैन, मकैको बिजोग यस्तो भइसक्यो, यसरी घाम लागिरहेछ। अनि साथीहरू अहिले चाहिँ म कहाँ जान लागेको भने अहिले चाहिँ म ऊ माथि गाउँमा जान लागेको। त्यहाँ चाहिँ एकजना अङ्कलले चाहिँ मकै दिनुहुन्छ भन्नुभएको थियो, अनि त्यही मकै लिन जान लागेको। अब हामी मान्छे खानालाई त होइन, के अरे सबै मकै जति बाख्राले नै खाइसक्छ कि, अनि त्यतिले समेत नभ्याएर नपुगेर किनेर समेत खुवाउनु पर्छ उनीहरूलाई। अनि थोर थोरै नपुगेको अवस्था भनौँ न। उहाँले पनि अब उहाँको खाने मान्छे कोही छैन कि, अनि छोरछोरी त छ, आजकलको मान्छेहरूले त नि भात खान्छ ढेँडो खाँदैन। अनि त्यही भएर म चाहिँ मकै लिन जाँदैछु। गर्मी भइरहेको छ साथीहरू, यस्तो बिजोग होइन, यस्तो बिजोग होइन मकैको। पानी परे मरिजाऊ है, के भएको यस्तो, छ्या कस्तो पानी नै नपरेको कि, किन पानी नपरेको होला है, झ्याउै भइसक्यो। अनि हामीले चाहिँ पानी नपरेको भनेर बारीमा अब त्यत्रो टन्नै छ बारी त, भए पनि थोरै थोरै अब मकैको सास राखौँ भनेर हामीले चाहिँ फिर्के लगाएको छ कि पाइपको पानी, खोलाबाट पाइपको पानी तानेर अनि फिर्के लगाएको छु। अनि साथीहरू म चाहिँ बिहान घर आएर पनि खानसाना बनाएर खाएर अनि नुहाएर म चाहिँ पुरा रेडी भइसक्यो साथीहरू। नुहाएर पनि भ्याइसक्यो। अहिले चाहिँ म मासतिर जान लागेको साथीहरू। वाउ, कस्तो राम्रो भ्यू हे। आजको मौसम चाहिँ यस्तो रहेको छ साथीहरू, यहाँ हेर्नु न। पानी नपरेर यस्तो बिजोग भइरहेछ कि साथीहरू। हाम्रो घर चाहिँ यहाँबाट देखिँदैन। हाम्रो घर चाहिँ कहाँ रहेको छ भने कहाँनिर खोइ खै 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 यहाँनिर छ, तर देख्दैन कि। ए पारिपट्टिको भ्यू साथीहरू कस्तो दामी देखिरहेछ। अहिले चाहिँ म हिँडिरहेको छु बाटोमा। अब चाहिँ पुग्नु पुग्नु लाग्यो, यही माथि हो घर चाहिँ। पसिना आएर एकदमै बिजोग भयो साथीहरू। ल क्या दामी दामी हेलो, क्या दामी देखिरहेको छ कि पछाडिको भ्यू हेर्नु न, दामी देखिरहेको होइन त। पसिना आए पनि यस्तो हरियाली देख्दा त एकदम खुसी लाग्छ हौ साथीहरू। हेर्नु तार, हेर्नु न तार यहीँ छ नजिकै, यसमा छोयो भने मान्छे मरिहाल्छ नि बाबै, यहीँको यहीँ छ भने कस्तो अचम्म। ल ए हेर्नुहोस् मेरो पछाडिको भ्यू कस्तो राम्रो छ, देख्नुभयो त मेरो पछाडिको भ्यू। साथी हो घरमा आएको साथीहरू।
टङ्की।
ए
टङ्की।
हालन ग्यामल्ला अरे। ए
फङमा
चाहिँ म जाँदैछु घरमा, घर चाहिँ
कति
हँ
बेला?
सेगोलन घिमे मोबाइल मुन्दाल्नु आखिदिन मोबाइल मुन्दाल्नु। अङ्कलहरू पनि हुनुहुन्छ यहाँ। साह्रै छ भन्ने साथीहरू। यति 50 किलोको झोक्रोमा झारी बोकेर गयो अब घरमा, घरतिर फर्क्यो अब। ल घाम हेर्नु, घाम यस्तो छ। है अब जाने कहाँ बस्ने कहाँ भइसक्यो साथीहरू, पानी नपरेको त्यस्तै। साथीहरू भिडियो चाहिँ आजको लागि यति नै, अनि अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। Okay, bye bye, take care.